नमस्कार सम्पूर्ण कक्षा 11 र 12 मा पढ्नुहुने विद्यार्थी साथी भाइ बहिनीहरू, आज हामी प्रतिवेदन अर्थात् रिपोर्टको बारेमा बुझ्नेछौँ र यसलाई कसरी गर्ने भनेर आज हामी सिक्नेछौँ। एकदमै सहज तरिकाले बुझ्नेछौँ र हामीले लगभग 2079 देखि 2083 सम्मको लागि चाहिँ हामीले जति पनि क्वेसन पेपरहरू छन् तिनीहरू सोल्युसन गरेका छौँ। हामीले 82 सम्मका र 83 को लागि चाहिँ नमुना प्रश्न पनि ल्याएका छौँ। र यसै गरी अब हामी के बुझौँ भन्दाखेरि चाहिँ प्रतिवेदन भनेको के हो, प्रतिवेदन कसरी लेखिन्छ, किन लेखिन्छ र कति मार्क्स सोध्छ इक्जाममा भनेर आज हामी बुझ्नेछौँ। यो कक्षा 10 का लागि पनि एकदमै महत्त्वपूर्ण र एकदमै आवश्यक हुनेछ। सो त्यसै गरी अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ है त। प्रतिवेदन रिपोर्ट। अब हेरौँ कक्षा 11 र 12 को अनिवार्य नेपाली प्रश्नपत्रको कुन कति नम्बरमा सोध्छ भनेर पहिला हामी बुझौँ है त। सो यसै गरी बुझ्दाखेरि कक्षा 11 को प्रश्न नम्बर 12 को कमा सोध्छ है त। कक्षा 11 को प्रश्न नम्बर 12 को कमा सोध्छ भने प्रतिवेदन लेख है त। कक्षा 12 को चाहिँ प्रश्न नम्बर 13 मा कमा सोध्छ है त। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि कक्षा 11 र 12 को अनिवार्य नेपाली प्रश्नपत्रको प्रश्न नम्बर 12 को कमा चाहिँ प्रतिवेदन लेख कक्षा 11 मा सोध्ने रहेछ र 12 को प्रश्नपत्रमा चाहिँ प्रश्न नम्बर 13 को कमा सोध्ने रहेछ र खमा चाहिँ टिप्पणी लेख सोध्छ है त। त्यसै गरी कक्षा 11 को प्रश्न नम्बर 12 को कमा प्रतिवेदन लेख भनी सोध्छ भने खमा चाहिँ टिप्पणी लेख भनेर सोध्छ है त। प्रतिवेदन र टिप्पणी मध्ये एउटा लेख्नुपर्ने हुन्छ तपाईँहरूले, के त प्रतिवेदन र टिप्पणी मध्ये एउटा लेख्नुपर्ने हुन्छ। त्यसै गरी कक्षा 12 को प्रश्न नम्बर 13 को कमा चाहिँ प्रतिवेदन सोध्छ, खमा टिप्पणी लेख्न सोध्छ है त। यो कुरा नबिर्सने। त्यसै गरी अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कक्षा 11 र 12 का स्टुडेन्टहरूलाई यो एकदमै महत्त्वपूर्ण भिडियो छ। यो कक्षा 11 र 12 मा एकचोटि पढ्नुभयो भने दुईटै वर्षको लागि चाहिँ काम लाग्छ है त, 11 पनि 12 भनेर बुझ्नु। सो अब हामी अर्को स्लाइडतिर जाउँ। त्यसै गरी प्रतिवेदनको नमुना यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी चाहिँ अब हामी के बुझ्नेछौँ भन्दा हामीले बोर्ड इक्जामले सोधेका विगतका प्रश्नहरू पनि समाधान गर्नेछौँ क्लास 12 का है त। कतिका त अब हेरौँ, 2079, 2080, 2081 र 2082 र त्यसै गरी अब आउने इक्जाम 2083 को लागि पनि प्र्याक्टिस प्रश्नपत्र सल्युसन गर्नेछौँ है त। हामीले चाहिँ एकदमै महत्त्वपूर्ण ध्यान दिने, यो चाहिँ क्लास 11 र 12 ले हाम्रै पेपर सल्युसन गरेको हो सम्झेन है त 12 को लागि, किनकि यो भनेको कस्तो भन्दाखेरि तपाईँले 11 मा पनि 12 मा पनि आउने प्रतिवेदन एउटै हो, लेख्नुपर्ने फर्मेट उति नै हो, तलमाथि हुँदैन होइन। तपाईँहरूलाई 4 मार्क्सको सोध्छ है त, 4 मार्क्सको सोध्छ। अब 4 मार्क्समा 4 पाउनु छ भनेपछि क्लास 11 र 12 का दुइटैको प्रश्नपत्रमा आयो भन्ने बुझ्ने मात्र हो। खालि चाहिँ क्लास 11 को 12 मा सोध्छ, क्लास 12 को 13 नम्बरको कमा सोध्छ भनेर बुझ्ने है त, प्रश्न नम्बर 13 को कमा। त्यसै गरी अब हामी कक्षा 12 को 2079 को प्रश्नपत्र हेरौँ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, नमुना प्रश्नपत्र हेरौँ हामी यहाँनिर। लगभग क्वेसन नम्बर 13, मैले चाहिँ प्रश्नपत्र यहाँ राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है त, यो नदेखिन सक्छ। यहाँनिर चाहिँ प्रश्न नम्बर 13 को कमा हेर्न सक्नुहुन्छ। यो आफ्नो विद्यालयको वार्षिकोत्सव समारोहमा आयोजित कार्यक्रमको बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्न। यो भयो 2079 को प्रश्नपत्र है त। त्यसै गरी 2080 को प्रश्नपत्र हो यो, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यो यहीँ हेर्नुपर्छ भन्ने छैन, लगभग तपाईँहरूको चाहिँ ओल्ड is gold होला तपाईँहरूसँग, त्यो ओल्ड is गोल्डमा हुन्छ है त। ओल्ड is गोल्डमा हेर्ने क्वेसन नम्बर 13 मा, 2080 को क्वेसन नम्बर 13 मा हेर्ने। त्यसै गरी अर्को छ 2081 को अनिवार्य नेपालीको क्वेसन नम्बर 13 मा छ यहाँ पनि। सो त्यसै गरी 2082 को क्वेसन नम्बर 13 को कमा छ यहाँ पनि। सो त्यसै गरी अब हिसानले सोधेको है त, हिसानले सोधेको प्री बोर्ड इक्जाम 2082 को 83 को प्र्याक्टिसको लागि है त, 83 का इक्जाम दिने जति पनि स्टुडेन्टहरू छन् उनीहरूको लागि प्री बोर्डमा सोधेको 2082 मा। सो यो चाहिँ 2083 को क्वेसन भनेर मैले राखेको छु है त यसलाई। र यसै गरी अब हामी प्रतिवेदनको बारेमा बुझौँ है त सुरुमा। अब ती क्वेसनहरू हामी लास्टमा सोल्युसन गर्नेछौँ। अब प्रतिवेदन रिपोर्ट भनेको के हो त्यो बारे बुझौँ पहिले चाहिँ प्रतिवेदन। अब बुझौँ प्रतिवेदन भनेको के हो त। प्रतिवेदन अर्थात् रिपोर्ट भनेको कुनै व्यक्ति वा संस्थालाई कुनै घटना, समस्या तथा कार्यक्रमका बारेमा दिने सिलसिलाबद्ध लिखित जानकारी हो भनेर हामीले बुझ्ने। के त कुनै व्यक्ति वा संस्थालाई कुनै घटना, समस्या वा कार्यक्रमको, के त घटना, समस्या वा कार्यक्रमको बारेमा दिने सिलसिलाबद्ध लिखित जानकारी हो भनेर हामीले बुझ्नु पर्यो।
त्यसै गरी कुनै विषय, घटनाको समस्या तथा कामको बारेमा के भएको थियो, के भएको छ र के हुन बाँकी छ र त्यसका बारेमा अध्ययन अनुसन्धान गरी प्राप्त भएको सत्य तथ्य विश्लेषण गरी निष्कर्षसहित सम्भावित सम्बन्धित व्यक्ति वा कुनै संस्थालाई जानकारी दिनका लागि तयार पारेको विवरणात्मक लेखलाई प्रतिवेदन भनिन्छ भनेर बुझ्ने। के त? कुनै विषय, घटनाको समस्या वा कार्यक्रमको बारेमा के भएको थियो, हैन, के भएको छ, के भएको थियो, के भएको छ र के हुन बाँकी छ र त्यसका बारेमा अध्ययन अनुसन्धान गरी प्राप्त भएको सत्य तथ्य विश्लेषण गरी निष्कर्षसहित सम्भावित सम्बन्धित व्यक्ति वा कुनै संस्थालाई जानकारी दिनका लागि तयार पारेको विवरणात्मक लेखलाई प्रतिवेदन भनिन्छ भनेर हामीले बुझ्नु भयो। अब हामीले यहाँनिर म तपाईँहरूलाई एउटा एकदम महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट कुरा सिकाइदिन्छु आज। तपाईँहरूलाई प्रतिवेदन भनेको के हो भनेर सजिलो तरिकाले बुझ्नको लागि कसरी बुझ्ने भन्दाखेरि कुनै पनि घटना घटिसकेपछि, जस्तै हामी भ्रमण, जस्तै कुनै ठाउँमा चाहिँ हामीले भ्रमण गऱ्यौँ, हामी शैक्षिक भ्रमणमा गयौँ, त्यहाँबाट आइसकेपछि त्यहाँबाट विगतका घटेका घटनाहरू जति पनि हामीले त्यहाँ गयौँ, यहाँ खायौँ, ऊ गऱ्यौँ, हामी यहाँ बस्यौँ, यहाँ बसमा चढ्यौँ, यहाँबाट गयौँ, वहाँबाट गयौँ भने तपाईँ जति पनि घटना क्रियाकलापहरू गर्नुहुन्छ त्यो सबै क्रियाकलापहरूको विवरण हो, पछि लेखिने विवरण हो भनेर बुझ्नु। अगाडि घटेको घटना, जस्तै हामी चाहिँ कलेजबाट कुनै ठाउँ घुम्न गयौँ, होइन, शैक्षिक भ्रमणमा गयौँ र त्यहाँबाट फर्किसकेपछि घरमा आएर आफ्नो चाहिँ एउटा योजना आफूले चाहिँ जे जे गरेका थियौँ, हामीले गएका थियौँ, त्यहाँनिर भएका सबै कुराहरूको बारेमा लेख्छौँ भने त्यो के हो त हाम्रो विगतमा घटिसकेको त घटिसकेको घटनालाई चाहिँ लेखिन्छ भने, तयार पारिन्छ भने त्यो प्रतिवेदन हो भनेर बुझ्नु। तर प्रस्तावना भनेर आउँछ अर्को, सोसियल स्टडीमा पढ्नुपर्छ हामीले प्रस्तावना। ठ्याक्कै त्यसको उल्टो प्रस्तावना भनेको कुनै पनि घटना, समस्या वा कार्यक्रमको बारेमा गर्नु अघि के गर्ने, कसरी गर्ने र किन गर्ने भन्ने विषयमा लेख्ने लेखलाई चाहिँ प्रस्तावना भनिन्छ। र प्रतिवेदन भनेको कुनै पनि घटना, समस्या वा कार्यक्रमको बारेमा के के भयो, के के गर्यौँ, सबै कुराहरूको काम भइसकेपछि अथवा काम सम्पन्न भइसकेपछि अन्तिममा लेखिने प्रक्रिया हो भनेर हामीले बुझ्न सकिन्छ है त। सो यसै गरी अब हामी चाहिँ त्यसै गरी अर्कोमा जाउँ। अब हामी हेरौँ प्रतिवेदनमा हामी के के उल्लेख गर्छौँ र के के लेख्छौँ हेरौँ है त। सो पहिला हेरौँ आफूले देखेका भोगेका घटना, सहभागी भएको पर्व, जात्रा, प्रमाण, वनभोज कार्यक्रम तथा समारोहमा आदिका विषयमा प्रतिवेदन तयार पार्न सकिन्छ। के त? आफूले देखेका भोगेका घटनामा सहभागी भएको है त, घटना सहभागी भएको पर्व, जात्रा, प्रमाण, वनभोज कार्यक्रम तथा समारोहमा आदिका विषयमा प्रतिवेदन तयार पारिन्छ भनेर बुझ्ने हामीले है त। वनभोज होस्, चाहे जात्रा होस्, चाहे प्रमाण होस्, होइन, चाहे पर्व होस्, जेको विषयमा, चाहे कार्यक्रम होस्, चाहे समारोह होस्, हो जुनसुकैमा पनि लेखिन्छ है त। त्यसै गरी अर्कोमा हेरौँ, यसमा घटना, कार्यक्रम तथा समस्याको समग्र जानकारी दिनुका साथै घटित घटना राम्रा नराम्रा पक्षलाई औँल्याएर भविष्यमा त्यसप्रति सचेत रहन सुझाव समेत दिएको हुन्छ भनेर बुझ्नु पर्यो है त। अर्थात् के बुझ्नु पर्यो भन्दाखेरि यसमा के त घटना, कार्यक्रम तथा समस्याको समग्र जानकारी दिनुका साथै त्यो हामीले के गर्यौँ, कसरी गर्यौँ भने सबै लेख्नु त लेखिसक्यौँ, अब चाहिँ केही त्यहाँनिर रहेका त्रुटिहरू, केही चाहिँ कामहरू बिग्रेका थिए भने त्यस्ता कुराहरूलाई हामीले के त भविष्यमा सुधार्नुपर्ने। जस्तै हामीले चाहिँ शैक्षिक भ्रमणमा हामी कलेजबाट कुनै ठाउँ गयौँ है त, खप्तड गयौँ, जस्तै हामी कुनै ठाउँमा रारा गयौँ, पोखरा गयौँ होइन, हामीसँग के छ 7 दिनको अल्टिमेटम छ, तर हामीसँग घुम्नुपर्ने धेरै ठाउँहरू थिए, हाम्रो मन लागेका धेरै ठाउँहरू थिए, जसमा हामीले 7 दिन लगभग 15 दिनमा हुन सक्ने काम 7 दिनमै छिटो सकेर चाहिँ आउनुपर्ने स्थिति भयो भने हामीले के भन्छौँ भन्दाखेरि आगामी दिनमा यहाँको थप अध्ययन गर्न वा यहाँको चाहिँ थप कुराहरू हामीलाई अवलोकन गर्नको लागि थप समयको आवश्यक छ, थप समय दिनुहुन अनुरोध गर्दछौँ भनी कलेजलाई लेख्न सकिन्छ है त। थप समय हो, त्यो भनेको के हो भन्दाखेरि सुझाव हो एउटा, होइन? तथा कुनै समस्या छ भने त्यही माथि त्यो समस्या किन भयो र त्यसलाई भविष्यमा नहुन नदिन के गर्ने भनेर कुनै समस्याको बारेमा पनि हामीले के त सचेत गराउन सकिन्छ, सुझाव दिन सकिन्छ है त। हो, यसरी चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी नोटमा हेरौँ, कुनै प्रतिवेदनमा विषयवस्तुको व्यापक र गम्भीर प्रस्तुति हुन्छ भने कुनै प्रतिवेदनमा विषयवस्तु वा घटनाको सामान्य सर्वेक्षण मात्र गरिएको हुन्छ भनेर बुझ्नु पर्यो। अर्थात् के त कुनै प्रतिवेदनमा विषयवस्तुको व्यापक र गम्भीर प्रस्तुति है त, प्रस्तुति हुन्छ भने गम्भीर है त, एकदम गहिराइमा गएर अध्ययन गरेको हुन्छ भने कुनै प्रतिवेदनमा विषयवस्तु वा घटनाको सामान्य सर्वेक्षण भनेको सामान्य चाहिँ सर्वेक्षण भनेको त्यो चाहिँ अनुसन्धान गरिएको हुन्छ भनेर बुझ्नु पर्यो है त। बुझ्नु।
त्यसै गरी अब अर्को स्लाइडमा जाउँ। त्यसै गरी अर्को स्लाइडमा हेरौँ अब प्रतिवेदन लेख्ने तरिका, अब कसरी लेख्ने प्रतिवेदन होइन, त्यो बुझौँ। अब पहिला हेरौँ अब प्रतिवेदन कसरी लेख्ने। प्रतिवेदन लेख्दा सबैभन्दा माथि प्रश्न अनुसारको शीर्षक दिएर रेखाङ्कन अन्डरलाइन गर्नुपर्छ। हामीले के गर्ने, सर्वप्रथम प्रतिवेदन लेख्दा के गर्नु पर्यो भन्दाखेरि चाहिँ हेड टाइटल है त, शीर्षक लेख्नुपर्छ, शीर्षक र त्यसलाई अन्डरलाइन गर्ने भनेको छ। त्यसै गरी त्यसपछि त्यस स्थान वा कार्यक्रमको छोटो परिचय 4 लाइनमा दिनुपर्छ। अर्थात् हामीले जुन कार्यक्रम अथवा कुनै समस्याको बारेमा लेख्नु छ भने त्यसको पहिला चाहिँ छोटो परिचय सुरुमै लेख्नु पर्यो है त। स्थान के त, त्यसपछि त्यसमा स्थान वा कार्यक्रमको छोटो परिचय दिनु। हामी यहाँ जाँदैछौँ, यो ठाउँमा जाँदैछौँ, यही कामको लागि जाँदैछौँ भने छोटोमा पहिला चाहिँ लेख्नु पर्यो है त। त्यसपछि हेरौँ, त्यसपछि आफूले त्यो घटना, ठाउँ वा कार्यक्रमको अवलोकन गर्नुको उद्देश्य दुई बुँदामा लेख्नुपर्छ। के गर्नु पर्यो, आफू किन घर जाँदैछु, के का लागि जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भनेर चाहिँ हामीले त्यहाँनिर के गर्नु पर्यो त, घटना होस् या कार्यक्रम होस् या ठाउँको होस् बारेमा चाहिँ अवलोकन गर्नुको उद्देश्यलाई दुई बुँदामा लेख्नु पर्यो है त। किन गयौँ त हामी, कारण, शीर्षक र त्यसलाई अन्डरलाइन गर्ने भनेको छ। त्यसै गरी त्यसपछि त्यस स्थान वा कार्यक्रमको छोटो परिचय 4 लाइनमा दिनुपर्छ। अर्थात् हामीले जुन कार्यक्रम अथवा कुनै समस्याको बारेमा लेख्नु छ भने त्यसको पहिला चाहिँ छोटो परिचय सुरुमै लेख्नु पर्यो है त। स्थान के त, त्यसपछि त्यसमा स्थान वा कार्यक्रमको छोटो परिचय दिनु। हामी यहाँ जाँदैछौँ, यो ठाउँमा जाँदैछौँ, यही कामको लागि जाँदैछौँ भने छोटोमा पहिला चाहिँ लेख्नु पर्यो है त। त्यसपछि हेरौँ, त्यसपछि आफूले त्यो घटना, ठाउँ वा कार्यक्रमको अवलोकन गर्नुको उद्देश्य दुई बुँदामा लेख्नुपर्छ। के गर्नु पर्यो, आफू किन घर जाँदैछु, के का लागि जाँदैछु, कुन ठाउँ जाँदैछु भनेर चाहिँ हामीले त्यहाँनिर के गर्नु पर्यो त, घटना होस् या कार्यक्रम होस् या ठाउँको होस् बारेमा चाहिँ अवलोकन गर्नुको उद्देश्यलाई दुई बुँदामा लेख्नु पर्यो है त। किन गयौँ त हामी, कारण। त्यसै गरी त्यसपछि आफूले प्राप्त गरेको जानकारीलाई उद्देश्यका बुँदाअनुसार नै प्रस्तुत गर्नुपर्छ। के त, आफूले प्राप्त गरेको जानकारीलाई हामीले जे जे गऱ्यौँ, जे जे कुराहरू जानकारी प्राप्त गऱ्यौँ हामीले त्यो बुँदाअनुसार चाहिँ लेख्नु पर्यो भनेको छ। त्यसै गरी अन्त्यमा 2 देखि 4 लाइनको निष्कर्ष र सुझाव लेख्नुपर्छ। 2 देखि 4 लाइनको चाहिँ निष्कर्ष र सुझाव भनेको हामीले अघि भनिसक्यौँ होइन। आगामी दिनमा कुनै समस्या छ भने त्यसलाई सुधार्नुपर्छ, यसो हुन नदिन के गर्ने भन्ने सुझाव दिने, अथवा त्यसलाई चाहिँ सुधार्नुपर्ने भन्नु पर्यो, अथवा हामीले चाहिँ घुम्न समय पुगेन भने थप समयको व्यवस्था हुनु पर्यो भन्नु पर्यो आगामी दिनमा होइन। अथवा कुनै कार्यक्रम अथवा कुनै घटनाको बारेमा भयो भने चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न अथवा त्यसलाई रोक्न चाहिँ आगामी दिनमा के गर्ने भन्ने कुराहरू गर्नु पर्यो है त। त्यसका लागि परीक्षाको उत्तर पुस्तिकामा एक पेजको उत्तर तयार हुनुपर्छ भनेर एक पेजको चाहिँ उत्तर लेख्नु पर्यो। अब हामी त 1.5 पेज ठ्याक्कै लेख्थ्यौँ है प्रतिवेदनमा, अब धेरै लेख्नुपर्छ भन्ने पनि छैन, चिटिक्क छोटो लेख्ने हो है त, ट्याक्क फर्मेटमा हुनु पर्यो, 4 मार्क्स मजाले हाल्छ। त्यसै गरी अब हामी प्रतिवेदनको फर्मेटतिर जाउँ है त। अब यसलाई कसरी लेखिन्छ र यसको फर्मेट कस्तो हुन्छ त्योतर्फ जाउँ है। अब हेरौँ, यो हो प्रतिवेदनको फर्मेट, जसमा चाहिँ हामी सुरुमा हेर्न सक्छौँ शीर्षक छ घटना वा कार्यक्रमको नाम। शीर्षक चाहिँ कुन घटना हो अथवा कुन कार्यक्रम हो अथवा कुन समस्या हो त्यसको बारेमा लेख्दाखेरि चाहिँ हामीले शीर्षक चाहिँ लेख्नु पर्यो है त सुरुमा। त्यसपछि परिचय, एक नम्बरमा परिचय दिनु पर्यो। यो प्रतिवेदन यति मितिमा यति स्थानमा आयोजना गरिएको हो, कार्यक्रमको नामको बारेमा तयार पारिएको हो, यस कार्यक्रमको मुख्य अतिथिका रूपमा नाम उपस्थित हुनुहुन्थ्यो भनेर चाहिँ यसरी पहिला लेख्ने है त। त्यसपछि विवरण, 2 नम्बरमा के लेख्ने, विवरण, विस्तृत विवरण भनेर लेख्ने। त्यसमा के हुन्छ भन्दाखेरि कार्यक्रम बिहान समय बजे सुरु भयो अथवा बिहान हो कि दिउँसो हो कि कतिखेर समय सुरु भयो त होइन। जस्तै सुरुमा स्वागत मन्तव्य मार्फत पाहुनाहरूलाई स्वागत गरियो, त्यसपछि विभिन्न क्रियाकलापहरू जस्तै खेलकुद, संस्कृति प्रस्तुत वा भाषण सञ्चालन गरियो, सहभागीहरूले निकै उत्साहका साथ भाग लिएका थिए भनेर लेख्न सकिन्छ, अथवा भ्रमण गरेका थियौँ, यसो यसो भएको थियो साथीहरूसँग भनेर चाहिँ हामीले लेख्न सकिन्छ है त। त्यसै गरी तेस्रो नम्बरमा छ निष्कर्ष तथा सुझाव। जस्तै समग्रमा कार्यक्रम निकै सफल रह्यो, आगामी दिनमा यस्ता कार्यक्रमहरू अझ व्यवस्थित बनाउन सुझाव जस्तै समय व्यवस्थापन वा थप स्रोतहरू गर्न आवश्यक देखिन्छ भनेर हामीले ती कुराहरू चाहिँ एड गर्नु पर्यो अथवा जोड्नु पर्यो, त्यहाँनिर लेख्नु पर्यो है त। यहाँनिर त्यसपछि अन्तिममा प्रतिवेदक भनेर नछोड्ने, प्रतिवेदनमा प्रतिवेदक हुन्छ भनेर नबिर्सने, यो प्रतिवेदकलाई हामीले छोड्नु हुँदैन है त। प्रतिवेदक चाहिँ लेख्नै पर्ने हुन्छ। अब यसलाई कसरी बुझ्ने भन्दाखेरि प्रतिवेदन र प्रतिवेदक एउटै हो भनेर बुझ्ने। यसलाई चाहिँ तपाईँले अहिले यो लेफ्ट साइडमा छ, तपाईँले यसलाई राइट साइडमा लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ मैले अहिले लेफ्ट साइडमा लेखेको छु, तपाईँहरूलाई अब अर्को म नमुना सोल्युसन गरेर देखाउँछु, त्यसमा चाहिँ राइट साइडमा लेखेर देखाउने छु है त। सो यसमा चाहिँ तपाईँको नाम लेख्नु पर्यो है त, प्रतिवेदकको तपाईँको नाम लेख्नु पर्यो, तपाईँ हो नि त लेख्ने मान्छे। त्यसपछि कक्षा कति हो, तपाईँ 11मा हुनुहुन्छ भने 11 लेख्ने। त्यसै गरी कक्षा 12मा पढ्नुहुन्छ भने 12 लेख्ने, 11मा पढ्नुहुन्छ भने 11 लेख्ने।
त्यसपछि मिति, आजको जुन दिन लेख्दै हुनुहुन्छ त्यही दिनको मिति पनि लेख्ने है त। सो अब हामी जाउँ यसको नमुनातिर। अब यो नमुना चाहिँ मैले चाहिँ एउटा फर्मेटको आधारमा चाहिँ तपाईँलाई सल्युसन गरिदिएको छु। हामी क्वेसन पेपर पछाडि सल्युसन गर्ने नै छौँ, पहिला यो बुझौँ है त। जस्तै शीर्षक छ शैक्षिक भ्रमण कार्यक्रम। विशेष गरी इक्जाममा शैक्षिक भ्रमणकै बारेमा आउँछ है त। तपाईँले गरेको शैक्षिक भ्रमणको, तपाईँले विद्यालयमा भएको कार्यक्रमको भनेर आउँछ प्रायः है। असो मैले लेखेको छु पहिला शीर्षक शैक्षिक भ्रमण कार्यक्रम। अब परिचयहरू सुरुमा। यो प्रतिवेदन 2082 साल माघ 15 गते काठमाडौँ स्थित स्वयम्भूनाथ स्तूपमा आयोजना गरिएको शैक्षिक भ्रमणको कार्यक्रमको बारेमा तयार पारिएको हो। यस कार्यक्रममा मुख्य अतिथिका रूपमा विद्यालयका प्रधानाध्यापक उपस्थित हुनुहुन्थ्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि विवरण हेरौँ दोस्रो नम्बरमा विस्तृत विवरण भनेर। त्यसै गरी दोस्रो नम्बरमा छ विस्तृत विवरणमा हामीले के लेख्ने भन्दा कार्यक्रम बिहान 8 बजे सुरु भयो। सुरुमा स्वागत मन्तव्य मार्फत सहभागीहरूलाई आवश्यक जानकारी दिइयो। त्यसपछि सहभागीहरूले निकै उत्साहका साथ भाग लिएका थिए भन्ने, के त सहभागीहरूले निकै उत्साहका साथ भाग लिएका थिए भनेर भन्ने है त। छोटो मिठो है त, एकदम राम्रो। त्यसै गरी यो भनेको मैले एकदम छोटो लेखेको छु, तपाईँहरूले चाहिँ जे जे काम गर्नुभएको छ त्यो चाहिँ लगभग 1 देखि 1.5 पानाको लेख्नु होला है त। 1.5 पानो लेख्यो भने अलि राम्रो हुन्छ, किन भन्दाखेरि त्यहाँनिर छोटोमा यसो गऱ्यो यसो गऱ्यो भनेर त्यो छोटो लेखेर पनि हुँदैन, अलि लामो लेख्नु होला। मैले चाहिँ बुझाउनुको लागि थोरै लेखेको छु। हामीले यो खायौँ, यहाँनिर बस्यौँ, हामी स्वयम्भूनाथमा चाहिँ बाँदरलाई देख्यौँ, हामीले चाहिँ फोटो खिच्यौँ, यस्तो उस्तो लेखेको छैन अहिले मैले, यो तपाईँलाई बुझाउनु मात्रै। तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि जस्तै हामी स्वयम्भूनाथमा गएका थियौँ, त्यहाँनिर बाँदर देख्यौँ, बाँदरहरू कराइरहेका, बाँदरहरू उफ्रिरहेका थिए, हामीले चाहिँ सबैले सँगै त्यहाँनिर फोटा खिच्यौँ, पूजा गऱ्यौँ होइन, अलि तल गयौँ, तल चाहिँ छिल्लर फाल्यौँ, त्यो न के अरे एउटा त्यो पानीको छ होइन, अब यस्तो यस्तो कुराहरू जे जे भयो, कहाँनिर बस्यौँ, के खायौँ हामीले, कति खायौँ, के नास्ता गऱ्यौँ, सबै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा छ निष्कर्ष तथा सुझाव। अघि पनि हामीले भन्यौँ होइन। अब निष्कर्ष तथा सुझावमा जस्तै समग्रमा कार्यक्रम निकै सफल रह्यो, यसले विद्यार्थीहरूलाई व्यावहारिक तथा शैक्षिक ज्ञान प्राप्त गर्न सहयोग पुर्यायो। आगामी दिनमा यस्ता कार्यक्रमहरू अझ व्यवस्थित बनाउन समय व्यवस्थापन र सुरक्षा, के त समय व्यवस्थापन र सुरक्षामा विशेष ध्यान दिन आवश्यक देखिन्छ भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी प्रतिवेदक भन्ने जस्तै मैले आफ्नो नाम लेखेको छु होइन, प्रतीक बहादुर कुँवर भनेर लेखेको छु। त्यसै गरी कक्षा 12 भनेर होइन, मिति 2083 वैशाख 15 गते। तपाईँहरूको इक्जाम, नेपालीको इक्जाम चाहिँ वैशाख 15 गते छ है त। मैले चाहिँ यो ठ्याक्कै त्यो फर्मेटमै लेखिदिएको छु, मैले वैशाख 15 गते 2083 साल भनेर तपाईँहरूलाई फर्मेटमै लेखिदिएको छु है त, ताकि यो सपोर्ट होस् तपाईँहरूलाई। यो त भयो शैक्षिक भ्रमण कार्यक्रमको प्रतिवेदन। त्यसै गरी अब हामी अर्को नमुना पनि म पहिला देखाउँछु, त्यसपछि क्वेसन पेपरहरू सल्युसन गर्छौँ है त। अर्को नमुना हेरौँ। त्यसै गरी शीर्षक छ विद्यालय स्तरीय खेलकुद प्रतियोगिता। अब यसमा चाहिँ हामी खेलकुद सम्बन्धी है त, तपाईँहरूलाई चाहिँ कुनै तपाईँको विद्यालयमा भएको कुनै चाहिँ प्रतियोगिता अथवा कुनै चाहिँ समारोह भनेर भन्न सक्छौँ। त्यतिखेर चाहिँ अब जस्तै खेलकुदको बारेमा लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर पहिलो छ परिचय। परिचयमा हेरौँ हामीले के लेखेका छौँ त है त, विद्यालय खेलकुद प्रतियोगिताको बारेमा। यो प्रतिवेदन 2082 साल फागुन 20 गते विद्यालय परिसरमा आयोजना गरिएको विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको बारेमा तयार पारिएको हो भन्ने। यस कार्यक्रममा मुख्य अतिथिका रूपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उपस्थित हुनुहुन्थ्यो भनेर पहिला चाहिँ परिचय लेख्न सकिन्छ। त्यसै गरी दोस्रो छ विस्तृत विवरण। अब यसमा के लेख्ने भन्दा कार्यक्रम बिहान 10 बजे सुरु भयो। सुरुमा चाहिँ कति बजे सुरु भयो भन्ने कुरा स्टार्ट गर्ने है। जस्तै हामी भ्रमण गर्न जाँदा हामी बिहान कति बजे चाहिँ कुन ठाउँमा उपस्थित भयौँ, अथवा हामी बिहान जस्तै हामी बिहान 10 बजे कलेजमा अथवा हामी स्कुलमा चाहिँ उपस्थित भयौँ भनेर तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ है त। हो, यसरी चाहिँ पहिले चाहिँ कति बजे कहाँ चाहिँनिर चाहिँ तपाईँहरू उपस्थित हुनुभयो भन्ने कुरा सुरुमा लेख्ने है त। बिहान कति बजे हो भनेर समय लेख्दा पनि हुन्छ है त। सुरुमा स्वागत मन्तव्य मार्फत पाहुनाहरूलाई स्वागत गरियो। त्यसपछि दौड, high jump, long jump, volleyball तथा कबड्डी जस्ता विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरियो। सहभागीले निकै उत्साहका साथ भाग लिएका थिए, तर विजेताहरूलाई पुरस्कार प्रदान गरियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो त भयो मैले लेखेको छोटो है त। तर तपाईँहरूले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि लामो लेख्न सक्नुहुन्छ है त। भित्र हरेक कुराहरू थप्न सक्नुहुन्छ। जस्तै यहाँनिर यी व्यक्तिहरूले खेले, यी व्यक्तिहरूले चाहिँ जित्यो, यसले चाहिँ हार्यो, यो फलानाले यति पुरस्कार पायो, फलानाले यति पुरस्कार पायो, फलानाले चाहिँ यसरी भयो उसरी भयो भनेर जति पनि घटनाहरू घट्यो त्यो बारे अलि थोरै अलि लामो लेख्नु होला है त। यो चाहिँ छोटो र मिठो मैले चाहिँ एउटा बुझाउनको लागि फर्मेटको लागि मात्र लेखेको है। त्यसपछि तेस्रोमा लेख्ने निष्कर्ष तथा सुझाव। अब यसमा जस्तै समग्रमा कार्यक्रम निकै सफल रह्यो, यो सबैमा एउटै हो है। तपाईँले सुरुमा लेख्नु सेम टु सेम लेख्न सक्नुहुन्छ। समग्रमा कार्यक्रम सफल रह्यो भनेर सुरुमै लेख्न सक्नुहुन्छ। यसले विद्यालयहरूलाई यसले विद्यार्थीहरूलाई खेलकुदप्रतिको रुचि बढाएको छ। आगामी दिनमा यस्ता कार्यक्रमहरू अझ व्यवस्थित बनाउन समय व्यवस्थापन र आवश्यक खेल सामग्रीको व्यवस्थापन, आवश्यक सामग्रीको व्यवस्था गर्न आवश्यक देखिन्छ भनेर भन्ने है त। यसरी सेम टु सेम लेख्न सकियो है त, तर अलिकति मात्र फेरबदल भएर यो पुरै याद गर्दा पनि हुन्छ है त। एकदमै सहज छ र सजिलो छ, तपाईँहरूलाई इक्जाममा एकदमै सजिलो हुनेछ लेख्न। त्यसै गरी अब प्रतिवेदक नछोड्ने, राइट साइडमा लेख्दा हुन्छ अथवा लेफ्ट साइडमा पनि लेख्न पाइयो है त। जस्तै हेरौँ, प्रतिवेदक प्रतीक बहादुर कुँवर भन्ने हुन्छ होइन, कक्षा 12। मैले अब तपाईँहरूले 11मा पनि लेख्न सक्नुहुन्छ, म कक्षा 12मा पढ्दिनँ है त, म चाहिँ ब्याचलर हो होइन। र मैले तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको इक्जाम ओरिएन्टेड 2083 को इक्जाम ओरिएन्टेड चाहिँ सिकाउँदैछु है त। मैले तपाईँहरूलाई यो चाहिँ इक्जाम ओरिएन्टेड भएर कक्षा 12 लेखेको हो है त। मिति 2083 साल वैशाख 15 गते। किन भन्दाखेरि यो ठ्याक्कै तपाईँको इक्जाम ओरिएन्टेड बनाइएको छ। तपाईँहरूको इक्जाम 2083 वैशाख 15 गते नेपाली पेपर छ, तपाईँहरूको इक्जाम छ। सो त्यसमा चाहिँ कक्षा 12 का विद्यार्थीहरूको लागि मैले त्यो इक्जाम ओरिएन्टेड ठ्याक्कै त्यो दिन चाहिँ सहज होस्, सेम लेख्न सजिलो होस् भनेर मात्र मेरो नामको ठाउँमा अर्को नाम राखेर सेम यही फर्मेट लेख्न पनि पाइयो है त। सो त्यसै गरी अब हामी खेलकुदको बारेमा छ भनेपछि यस्तो लेख्न पाइयो है, तपाईँले याद गरेर जानु पनि। अब हामी पेपर 2079 को पेपरमा हेरौँ हामी, प्रश्न नम्बर 13 को कमा छ, आफ्नो विद्यालयको वार्षिक सत्व समारोहमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेर भनेको छ होइन। सो अब के भन्छ, वार्षिक सत्व समारोहको आयोजित कार्यक्रम भनेको छ है त, विद्यालयको वार्षिक सत्व है त। अब यसको सोल्युसन हेरौँ हामी। यहाँनिर छ विद्यालय वार्षिकोत्सव समारोह भन्ने है त। के त शीर्षकमा विद्यालय वार्षिक सत्व है त। के त शीर्षकमा विद्यालय वार्षिकोत्सव समारोह भन्ने। परिचयमा हेरौँ, यो प्रतिवेदन म फलाना नाम भन्ने कक्षा 12 शङ्करदेव क्याम्पस भनेर मैले कलेजको नाम लेख्दैमा आयोजना गरिएको वार्षिक सत्व समारोहको बारेमा तयार पारिएको हो। कार्यक्रम 2083 वैशाख 13 गते कलेजको सभा हलमा सम्पन्न भयो भन्ने। यस कार्यक्रममा प्राध्यापक, शिक्षक, विद्यार्थी तथा सहभागीहरूले विद्यार्थी र अभिभावकहरूको यस कार्यक्रममा प्राध्यापक, शिक्षक, विद्यार्थी र अभिभावकहरूको सहभागिता रहेको थियो भन्ने। दोस्रोमा विस्तृत विवरणले कार्यक्रम बिहान 10 बजे स्वागत मन्तव्यबाट सुरु भयो भन्ने। त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरियो, जस्तै नृत्य, गीत, नाटक र कविता पाठ। सहभागी विद्यार्थीहरूले उत्साहका साथ आफ्नो प्रतिभा प्रस्तुत गरे। प्राध्यापक र शिक्षकहरूले कार्यक्रमको महत्त्वबारे बोलेर विद्यार्थीहरूलाई सराहना गरे। समारोहको अन्त्यमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र दियो। के त उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र दियो अथवा प्रदान गरियो भन्ने। त्यसै गरी निष्कर्ष तथा सुझावमा सेम हो। समग्र कार्यक्रम अत्यन्त सफल रह्यो भन्ने उस्तै हो सबैमा है त निष्कर्ष तथा सुझावमा। तर अलिकति पछाडि चाहिँ यहाँनिर केही कुराहरू बदल्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ, जस्तै परिवर्तन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूमा आत्मविश्वास र सृजनात्मक क्षमता बढाउन सहयोग पुर्यायो। आगामी वर्षमा यस्ता कार्यक्रमहरू अझ व्यवस्थित गर्न र स्रोत व्यवस्थापनमा ध्यान दिई आवश्यक गर्न समय र स्रोत व्यवस्थापनमा ध्यान दिन आवश्यक देखिन्छ भन्ने। जस्तै यहाँनिर प्रतिवेदक भन्ने, नाम लेख्ने, कक्षा लेख्ने, मिति लेख्ने है त। सो यति लेखिसकेपछि सोल्युसनतिर लागौँ है त। अब हेरौँ 2080 सालको प्रश्नपत्र है त। 2080 सालको प्रश्नपत्रमा हेरौँ अब हामी 2080 को अनिवार्य नेपालीको प्रश्न नम्बर 13 को कमा है त। यहाँनिर सोधेको छ तपाईँहरूलाई, कमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब कमा हेरौँ हामी, आफूले गरेको शैक्षिक भ्रमणको चर्चा गर्दै एउटा प्रतिवेदन तयार पार्नुहोस्। मानौ तपाईँको नाम सुमन हो र विद्यालयको नाम हिमालय मावि हो। अब उसले चाहिँ के भनेको छ, सिधै नाम पनि दिइदिएको छ, प्रतिवेदकको नाम दिएको छ है त। आफ्नो नाम लेख्नु पर्दैन, त्यहाँनिर प्रतिवेदकको नाम अलरेडी दिइसकेको छ भन्ने बुझ्ने र विद्यालयको नाम पनि हिमालय मावि भनेर दिएको छ भनेर बुझ्ने। र त्यसै गरी एउटा प्रश्नको लेख्ने हो है त। प्रश्न नम्बर 13 को कमा छ प्रतिवेदन र खमा के छ भन्दाखेरि टिप्पणी हुन्छ। तपाईँहरूलाई टिप्पणी सजिलो लाग्छ भने टिप्पणी लेख्न पनि पाइयो है, प्रतिवेदन सजिलो लाग्छ भने प्रतिवेदन। म टिप्पणीको बारेमा पनि अर्को भिडियो ल्याउँछु। त्यसै गरी खमा छ टिप्पणीमा भ्रष्टाचार नियन्त्रण शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ। अहिले हामी प्रतिवेदनलाई मात्र फोकस गरौँ। त्यसै गरी खमा छ टिप्पणीमा भ्रष्टाचार नियन्त्रण शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ। अहिले हामी प्रतिवेदनलाई मात्र फोकस गरौँ। यसको सोल्युसनतिर जाउँ है त। त्यसै गरी अब हामी हेरौँ, शीर्षक छ शैक्षिक भ्रमण ककनीको प्राकृतिक सौन्दर्य अवलोकन। चाहिँ म लगभग 2080 सालमा चाहिँ हामी कलेजबाट गएका थियौँ, 80-79 सालमा है त। सो त्यतिखेरको चाहिँ समयमा हामी ककनी चाहिँ कलेजबाट गएका थियौँ। सो त्यतिखेरको ककनीको आधारमा मैले लेखेको छु। तपाईँले शैक्षिक भ्रमण भनेको छ, त्यसैले चाहिँ तपाईँ जुनसुकै ठाउँमा घुम्नु भएको छ त्यो ठाउँको बारेमा लेख्न सक्नुहुन्छ है त। अब यहाँनिर मैले मिति चाहिँ फेरि 2082 अहिलेको मिति राखेको छ है त, अहिलेको मिति राखेको छु मैले, यो एउटा चाहिँ इक्जाम्पलको लागि मात्र है त। जस्तै पहिलो छ परिचयमा हेरौँ, यो प्रतिवेदन म प्रतिबद्ध विद्यार्थी 2082 साल माघ 15 गते ककनी स्थित प्राकृतिक क्षेत्रको शैक्षिक भ्रमण अनुभवको आधारमा तयार पारिएको हो। यस भ्रमणमा जेभियर इन्टरनेसनल कलेजका कक्षा 12 का विद्यार्थीहरू सहभागी भएका थिए। हाम्रो भ्रमणको मुख्य उद्देश्य प्राकृतिक वातावरणको अध्ययन, सामूहिक अनुभव र व्यावहारिक ज्ञान हासिल गर्नु थियो। यस कार्यक्रममा विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा अन्य सहभागी उपस्थित हुनुहुन्थ्यो, जसले कार्यक्रमलाई अझ व्यवस्थित र शैक्षिक दृष्टिकोणले लाभदायी बनाएको थियो भनेर भन्ने। त्यसपछि दोस्रोमा छ विस्तृत विवरणमा लेख्ने। जस्तै हामी बिहान 8 बजे विद्यालयबाट बस मार्फत ककनीको यात्रामा निस्कियौँ। यात्राका क्रममा शिक्षकहरूले हामीलाई भ्रमणको उद्देश्य, सुरक्षा नियमहरू र स्थलको सांस्कृतिक प्राकृतिक महत्त्वबारे जानकारी दिनुभयो। ककनी पुग्दा हामीले वरपरको हरियाली, पहाड दृश्य र तालहरूको सुन्दरताको अवलोकन गऱ्यौँ। यहाँनिर यो चाहिँ मैले यो तालहरू छन्, यो छन्, ऊ छन् भनेर हामीले हेऱ्यौँ न, यो चाहिँ एउटा इक्जाम्पलको लागि मात्र लेखेको होइन, त्यहाँनिर ताल छन् भन्ने छैन, ककनीमा ताल छन् भन्ने मलाई थाहा छैन है। यो एउटा इक्जाम्पलको लागि तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहाड चाहिँ छ फेरि हरियाली छ, तर यो तालहरू चाहिँ देखेन हामीले, गयो भने नै है त्यो तालहरू ठाउँ पनि सक्छ। यो चाहिँ एउटा इक्जाम्पलको लागि खालि एउटा अब तपाईँहरूले इक्जाममा छ कि छैन भनेर त्यहाँ सरहरूले हेर्न लाग्दैन, त्यो खालि फर्मेट मात्र हुनु पऱ्यो, नम्बर दिन्छ सक्यो, अरू केही त्यहाँसँग सरोकार हुँदैन है त। सरहरूले फर्मेट हेर्छ, ठ्याक्क 4 मार्क्सको लेखेको छ भने ठ्याक्क नम्बर दिन्छ सक्यो, त्यहाँ पढ्न लाग्दैन। कुन चाहिँ पर्छ फेरि सुरुमा के लेख्नुपर्ने हो त्यो कुरा चाहिँ हेर्छ है त। जस्तै सुरुमा यहाँनिर विस्तृत विवरणमा हामीले समय लेखेका छौँ, कति बजेबाट स्टार्ट भयो भनेर होइन, कति बजेबाट गयौँ हामी यात्रामा निस्क्यौँ भनेर। यो चाहिँ विद्यार्थीहरूलाई समूहमा बाँडेर वातावरणीय गतिविधिहरू, प्रश्न उत्तर सत्र र नोट लिन प्रोत्साहन गरियो। हामीले वनस्पति, जनावर तथा स्थानीय जीवनशैलीबारे विस्तृत अध्ययन गऱ्यौँ। सहभागी विद्यार्थीहरूले फोटो खिच्ने, समूहमा छलफल गर्ने र दैनिक जीवनसँग जोडिएका विभिन्न जानकारी आदान प्रदान गर्ने अवसर पाए। कार्यक्रमका क्रममा शिक्षकहरूले आवश्यक निर्देशन र मार्गदर्शन दिनुभयो, जसले हामीलाई सिकाइ अनुभवलाई अझ प्रभावकारी बनायो भनेर भन्ने। यो भ्रमण केवल अवलोकनमा सीमित थिएन। हामीले समूहगत खेलकुद, सामाजिक अन्तर्क्रिया र अनुभव साटासाट पनि गऱ्यौँ। सहभागीहरूले अत्यन्त उत्साहका साथ गतिविधिहरूमा भाग लिएका थिए र सँगै वातावरणको महत्त्वबारे सचेतता बढाएका थिए भनेर भन्ने। जस्तै तेस्रोमा छ निष्कर्ष तथा सुझाव। समग्रमा शैक्षिक भ्रमण अत्यन्त सफल रह्यो। यसले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान, सामाजिक अनुभव र प्राकृतिक परिवेशको महत्त्वबारे गहिरो बुझाइ दिन सफल भयो। आगामी दिनमा यस्ता भ्रमणहरू अझ व्यवस्थित बनाउन पर्याप्त समय व्यवस्थापन, सुरक्षाका उपाय र थप शैक्षिक सामग्री उपलब्ध गराउनु आवश्यक देखिन्छ। यस प्रकारका गतिविधिहरू विद्यार्थीहरूको सिकाइ अनुभवलाई रोचक, शिक्षाप्रद र जीवन उपयोगी बनाउँछन् भनेर भन्ने। अब यहाँनिर प्रतिवेदक भनेर लेख्ने, जस्तै म यहाँनिर देखाउँछु, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रतिवेदक भनेर भन्ने। जस्तै मैले आफ्नो नाम लेखेको छु, तपाईँहरूले आफ्नो नाम लेख्नु होला। तर यहाँनिर चाहिँ हामीले एउटा कुरा बिगारेका छौँ है त। त्यहाँनिर के छ भन्दाखेरि यहाँनिर हेर्न सक्छौँ हामी, यहाँनिर नाम चाहिँ सुमन भनेर दिएको छ है त। अलरेडी नाम चाहिँ सुमन राख्ने है त। अलरेडी प्रतिवेदकको नाम दिएको छ र विद्यालयको नाम हिमालय मावि भनेर दिएको छ। मैले यहाँनिर जुन जेभियर इन्टरनेसनल कलेज लेखेको छ यसको ठाउँमा चाहिँ हिमालय मावि लेख्ने है त। यहाँनिर मिस्टेक भएको छ, फेरि हिमालय मावि भनेर लेख्ने है त। यहाँनिर मैले यो आफ्नो बारेमा लेखेको होइन भन्दाखेरि यहाँनिर हामीले फेरि बिगार्ने होइन है। यहाँनिर ठ्याक्कै दिएको छ सुमन भनेर प्रतिवेदकको नाम दिएको छ र हिमालय माविको विद्यालयको नाम दिएको छ। भनेपछि यहाँनिर प्रतिवेदकको ठाउँमा चाहिँ त्यो सुमन लेख्ने होइन, माथि विद्यालयको ठाउँमा जेभियर इन्टरनेसनल कलेजको ठाउँमा चाहिँ के लेख्ने, त्यो हिमालय मावि लेख्ने है त। यहाँनिर सुमन लेख्ने नाम प्रतिवेदक र माथि कलेजको नाम हिमालय मावि, जे चाहिँ उहाँ त्यहाँनिर उल्लेख गरेको छ त्यही लेख्ने है त। यो चाहिँ मैले आफैले लेखेको चाहिँ तपाईँहरूले त्यो जे दिएको छ, जे उल्लेख गरेको छ लेख्नुहोस् भनेर त्यही उल्लेख गर्ने है त। त्यही कक्षा लेख्ने, 12 हो कि 11 हो होइन, तपाईँ जतिमा पढ्नुहुन्छ। मिति 2083 साल वैशाख 13 गते है त। यहाँनिर 13 भएको फेरि यहाँनिर मिस्टेक भएको, यो 15 गते भनेर लेख्ने, यो इक्जाम 15 गते नै छ। फेरि दोस्रोमा जाउँ, 2081 सालको प्रश्नपत्र छ अनिवार्य नेपालीको सेट एमा नम्बर 13 को कमा हेरौँ। तपाईँ संलग्न कुनै सामाजिक संस्थाले सम्पन्न गरेको एक दिने सरसफाइ कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन लेख्नुहोस् भनेको छ। भनेपछि के बुझ्ने भन्दाखेरि हामीले सरसफाइ कार्यक्रमलाई जोड दिएको छ है त, 150 शब्दसम्मको प्रतिवेदन लेख्नु पर्ने। अब यसको सल्युसन हेरौँ हामी। शीर्षक सामाजिक सरसफाइ कार्यक्रम, यो त छोटो छ है त। जस्तै परिचय हेरौँ हामी। प्रतिवेदन 2083 साल वैशाख 13 गते अथवा 15 गते पनि लेख्न सक्नुहुन्छ। सुरुमा यसको परिचय हेरौँ है त। यो प्रतिवेदन 2083 साल वैशाख 13 गते ककनीमा युथ फर क्लिन इन्भाइरोमेन्ट नेपालद्वारा आयोजना गरिएको एक दिने सामाजिक सरसफाइ कार्यक्रमको बारेमा तयार पारिएको हो। यस कार्यक्रममा मुख्य अतिथिका रूपमा स्थानीय स्वयंसेवक तथा शिक्षकहरू उपस्थित हुनुहुन्थ्यो भनेर भन्ने। दोस्रोमा छ विस्तृत विवरणमा कार्यक्रम कति बजे सुरु भयो भनेर ठ्याक्कै यो नबिर्सने है त, जुनमा पनि त्यही छ। बिहान 8:30 बजे सुरु भयो। सुरुमा सहभागीहरूलाई सरसफाइका उद्देश्य र सुरक्षा नियमहरूबारे जानकारी दिइयो। त्यसपछि टोलीमा विभाजन भई सडक, पार्क र सार्वजनिक स्थलहरू वा स्थानहरू सफा गरियो। प्लास्टिक फोहोर र अन्य प्लास्टिक फोहोर र अन्य फालिएका वस्तुहरू छुट्याइयो र सुरक्षित रूपमा फालियो। सहभागीहरूले निकै उत्साहका साथ काम गरे र वातावरणलाई स्वच्छ बनाउन सहयोग पुर्याए भनेर भन्ने। फेरि निष्कर्ष तथा सुझावमा हेरौँ, क्रममा कार्यक्रम सफल रह्यो, जुनमा पनि एउटै हो। यसलाई हामीले सरसफाइको महत्त्व बुझ्न र समाजमा सकारात्मक योगदान दिन प्रेरित गर्यो। यसले हामीलाई सरसफाइको महत्त्व बुझ्न र समाजमा सकारात्मक योगदान दिन प्रेरित गर्यो भन्ने। यसले हामीलाई सरसफाइको महत्त्व बुझ्न र समाजमा सकारात्मक योगदान दिन प्रेरित गर्यो भन्ने। आगामी दिनमा यस्ता कार्यक्रमहरू नियमित सञ्चालन गर्दा समुदायमा अझ स्वच्छ र सुरक्षित बनाउन सहयोग पुग्नेछ भनेर भन्ने। त्यसै गरी अब यहाँनिर प्रतिवेदक भनेर लेख्ने, जस्तै म यहाँनिर देखाइदिन्छु। प्रतिवेदक भन्ने जस्तै तपाईँको नाम लेख्ने होइन, प्रतिवेदक भन्ने जस्तै तपाईँको नाम लेख्ने होइन, कक्षा कति हो, मिति कति हो, हामीले बारम्बार हेर्दै आयौँ। वैशाख 15 गते लेख्ने है त, कुनैमा 13 कुनैमा 15 भएको छ, यो तपाईँहरूले 15 गते लेख्ने है त। त्यसै गरी 2082 मा सोधिएको सेट बीमा चाहिँ प्रश्न नम्बर 13 को कमा हेरौँ। तपाईँ सहभागी भएको कुनै साहित्यिक कार्यक्रमका गतिविधिलाई। त्यसै गरी 2082 मा सोधिएको सेट बीमा चाहिँ प्रश्न नम्बर 13 को कमा हेरौँ। सहभागी भएको कुनै साहित्यिक कार्यक्रमका गतिविधिलाई 150 शब्द नघटाई, 150 शब्दमा नघटाई प्रतिवेदन लेख्नुहोस् भनेर भनेको छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ सहभागी भएको साहित्यिक कार्यक्रम है त, साहित्यिक कार्यक्रम जे भएको छ त्यसको बारेमा लेख्ने। जस्तै अब यसको हामी हेरौँ, विद्यालय स्तरीय साहित्यिक कार्यक्रम भनेर भन्ने है। चाहिँ हेरौँ, यो प्रतिवेदन 2083 साल वैशाख 13 गते जनालीकोट मेलेगडा इन्टरनेसनल स्कुलमा आयोजना गरिएको विद्यालय स्तरीय साहित्यिक कार्यक्रमको बारेमा तयार पारिएको हो भनेर भन्ने। त्यो भन्दाखेरि चाहिँ जनालीकोट मेलेगडा इन्टरनेसनल स्कुल भनेको चाहिँ मैले यो स्कुल होइन, मेरो गाउँ, मेरो चाहिँ गाउँको, मेरो जुन ठाउँमा मेरो घर छ त्यो चाहिँ मेलेगडा हो, गाउँ जनालीकोट हो है त। त्यसको आधारमा चाहिँ मैले इन्टरनेसनल कलेज बनाएको मात्रै हो। यो चाहिँ एउटा चाहिँ बुझाउनको लागि मात्र राखिदिएको है त कलेजको नाम। अब अरू कलेजको नाम राखेर किन विज्ञापन गर्ने भन्ने हो है, अनि आफ्नै नाम राखेर बनाएको मैले। सो म आयोजना गरिएको विद्यालय स्तरीय साहित्य कार्यक्रमको बारेमा तयार पारिएको यस कार्यक्रममा मुख्य अतिथिका रूपमा प्रधानाध्यापक शिक्षकहरू उपस्थित हुनुहुन्थ्यो भन्ने। जस्तै विस्तृत विवरणमा हेरौँ, कार्यक्रम बिहान 10 बजे स्वागत मन्तव्यबाट सुरु भयो भन्ने। मैले चाहिँ सुरुमा लेख्ने है त, बिहान कति बजे भनेर। त्यसपछि कविता वाचन, कहानी, पाठ, निबन्ध, प्रस्तुति र नाटक जस्ता विभिन्न साहित्यिक गतिविधिहरू सञ्चालन गरियो। सहभागी विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्दै दर्शकको मन जित्न र निर्णायकहरूले विद्यार्थीहरूको प्रस्तुतिकरणको समीक्षा गर्दै सराहना र सुझाव प्रदान गर्नुभयो। पनि कविता वाचनमा सहभागी भए र आफ्ना विचारहरू प्रस्तुत गरे। कार्यक्रमको अन्त्यमा उत्कृष्ट प्रस्तुतिकरण गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र र पुरस्कार प्रदान गरियो भनेर भन्ने। त्यही तेस्रोमा छ निष्कर्ष तथा सुझाव। त्यसमा हेरौँ, समग्रमा कार्यक्रम सफल रह्यो। विद्यार्थीहरूलाई साहित्यिक रुचि बढाउन र भाषागत कौशल विकास गर्न सहयोग पुर्यायो। के त यसले विद्यार्थीहरूमा साहित्यिक रुचि बढाउन र भाषागत कौशल विकास गर्न सहयोग पुर्यायो। आगामी दिनमा यस्ता कार्यक्रमहरू नियमित सञ्चालन गर्दा विद्यार्थीहरू अझ सृजनात्मक र आत्मविश्वासी बन्न सक्नेछन् भनेर भन्ने। त्यसरी प्रतिवेदक भनेर लेख्ने यहाँनिर हामीले बारम्बार भन्दै आएका छौँ। नाम होइन, नाम लेख्ने, आफ्नो कक्षा लेख्ने र मिति 2083 वैशाख अथवा जुन दिन उ भयो त्यो दिन चाहिँ लेख्ने है त। त्यसै गरी अब हामी 2082 को प्री बोर्डमा हिसानले सोधेको इक्जाम पेपर छ, त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 2083 को लागि सपोर्ट हुने गरेर हामी चाहिँ यसलाई चाहिँ सोल्युसन गर्नेछौँ है त। अब हेरौँ क्वेसन नम्बर 13 मा को कमा हेरौँ, विद्यालयको तर्फबाट आयोजना गरिएको प्रतियोगितात्मक कविता कार्यक्रमको मुख्य मुख्य विवरण समेटी 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ है त। त्यसै गरी अब हामी सोल्युसन हेरौँ, विद्यालय स्तरीय कविताको प्रतियोगिता भन्ने है त, कविता प्रतियोगिताको हो यो। अब परिचयमा लेख्ने, यो प्रतिवेदन म फलानु भनेर आफ्नो नाम लेख्ने, जस्तै मैले प्रतीक बहादुर कुँवर लेखेँ होइन, कक्षा 12 शङ्करदेव क्याम्पस शङ्करदेव कलेज, म अहिले जुन कलेजमा ब्याचलर गरिरहेको छु त्यो कलेजको नाम लेखिदिएको है त। फरक फरक तरिकाले बुझ्न सजिलो होस् भनेर तपाईँहरूलाई राखिदिएको मैले। के त यो प्रतिवेदन म प्रतीक बहादुर कुँवर कक्षा 12 शङ्करदेव क्याम्पसमा आयोजित, म चाहिँ फेरि ब्याचलर हो है त, कक्षा 12 होइन म, आयोजित प्रतियोगितात्मक कविताको कार्यक्रममा सहभागी भएर तयार पारिएको हो। कार्यक्रम कहिले भयो त है त, यो चाहिँ जस्तै 2083मा कार्यक्रम भएर त्यसै दिन लेखिँदैन कि यो, त्योभन्दा अलि एक दुई दिन अगाडिको लेख्ने। जस्तै यहाँनिर कार्यक्रम 2083 वैशाख 13 गते लेखेको छु मैले होइन, तपाईँको इक्जाम 15 गते छ, तपाईँले अथवा वैशाख 1 गते पनि लेख्न सक्नुहुन्छ है त। त्यो चाहिँ अगाडिको लेख्ने हो, त्यो दिनकै लेख्ने हो। कलेजको सालमा सम्पन्न भयो। यस कार्यक्रममा कलेजका प्राध्यापकहरू तथा विद्यार्थीहरू उपस्थित थिए भन्ने। दोस्रोमा छ विस्तृत विवरण।
कार्यक्रम बिहान 11 बजे सुरु भयो। सुरुमा प्राध्यापकले स्वागत मन्तव्य दिनुभयो र कविताको उद्देश्यबारे जानकारी गराउनुभयो। त्यसपछि प्रतियोगितामा सहभागी विद्यार्थीहरूले नेपाली भाषाका कविता वाचन गरे। कविताहरूले प्रकृति, समाज र दैनिक जीवनका अनुभव प्रस्तुत गरेका थिए। सहभागीहरूले धेरै साहसका साथ आफ्ना सृजनात्मक विचार प्रस्तुत गरे। शिक्षक र निर्णायकहरूले प्रस्तुतिकरणको समीक्षा गर्दै सराहना र सुझाव प्रदान गर्नुभयो भने त्यसै गरी तेस्रोमा निष्कर्ष तथा सुझावमा लेख्ने, समग्रमा कार्यक्रम सफल रह्यो। विद्यार्थीहरूमा सृजनशीलता र साहित्यिक रुचि बढाउन सहयोग पुर्यायो। आगामी दिनमा यस्ता प्रतियोगिताहरू अझ व्यवस्थित गर्न सुझाव दिइन्छ भनेर उल्लेख गर्ने। त्यसै गरी प्रतिवेदक भन्ने, आफ्नो नाम लेख्ने, कक्षा लेख्ने र मिति लेख्ने। यति गएपछि के हुन्छ त हाम्रो यो अन्त्य हुन्छ। तपाईँको 2083 सालको इक्जाम एकदमै सफल होस् होइन, र 84का 85का विद्यार्थीहरूको लागि पनि सपोर्ट होस् भन्ने यो मेरो चाहना हो। च्यानललाई सब्सक्राइब गर्न र सपोर्ट गर्न नबिर्सनु ल यस्तै भिडियोको लागि।